ल ला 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 ला। आस्याङला झामे चुरी पेसी च्यागो चुरी।
एक चोटि के?
धर्म आस्याङ झामे धर्म मिला खुइ, मिला खुइ बिद मिला खुइ। So hello everyone, welcome to back my new vlog. ह्यान लासो फ्याफुल्ला, मेरो ज्योज्यो आला नानाहरू सबजनालाई, सो सबैजना ज्याबा खमुन होला। र म पनि एकदम आरामै छु। म मात्र होइन, मेरो घर फ्यामिली सबैजना आरामै हुनुहुन्छ। सो त्यही हो, अनि आज चाहिँ आमा खुवाउने औँसी, अनि त्यसपछि हिजो केक ल्याउँछ भने हिजो केक ल्याउनु पाइनँ। अनि त्यसपछि अहिले केक लिन जान लागेँ। अनि सो त्यही हो, तपाईँको अहिले चाहिँ कस्तो लगभग भनौँ त्यस्तै 10 बजिसकेको छ। अनि म चाहिँ अघि नै 8 बजी उठेर नुहाइधुवाइ गरेर एकदम फ्रेस भएर चाहिँ बसेको। अनि बहिनीको पनि अलिअलि काम थियो, बहिनीको कामहरू पनि अलिअलि सकाएर चाहिँ अनि त्यसपछि बहिनी र म चाहिँ जान लागेको केक लिनलाई। सो त्यही हो ल, आज आमा खुवाउने औँसी। अनि अब आज चाहिँ यसो अलिअलि अब मम्मीलाई होइन यताउता गर्न अलि यसो खुवाइपिई गर्नुपर्ने छ। सो त्यही भएर चाहिँ हामी केक लिन जान लागेको। अब सामान त्यो फलफुलहरू त हामी सबै टोटल ल्याइसक्यो। अब त्यो केकहरू मात्रै ल्याउनु पर्ने छ, अनि त्यो दहीहरू अलिअलि ल्याउनु पर्ने छ, त्यति नै हो क्या। सो त्यही हो त ल, अब लाग्नुपर्ने हुन्छ। घाम देख्नु सक्नुहुन्छ, यस्तो डेन्जर घाम लागिरहेको छ कि राम कुरै नगरौँ। घाम भन्ने कुरो त यस्तो डेन्जर हुन्छ कि त्यो लाग्ने, अहिले त डेन्जर छ घाम लाग्ने त, कुरै नगरौँ घामको त। पानी तातो आइरह होला। यो पानी चाहिँ किन तातो आएको भनेदेखि चाहिँ यो पाइपहरू यो भित्र गाडेको छैन कि, अनि भित्र नगाडेपछि तपाईँ के हुन्छ भने यो घामले पुरै तताउँछ कि, त्यो लास्टै तातो हुने यो पानीहरू पनि। अब पहिला नै अब यो ढलान नगर्दै आएको भए चाहिँ यो भित्र गाडेर अनि यो ढलान गर्दाखेरि चिसो हुन्थ्यो पानी। अब त्यो यो ढलान नगर्दै यो ढलान गरिसकेर पछि आएको नि त यो पानी, त्यो भएर चाहिँ नि बाहिर बाहिर चाहिँ उनीहरू चाहिँ छुपेको छ, यहाँ चाहिँ बाहिर छ कि। ल, बहिनी रेडी भइसक्यो। ल, आक, आक, आक। हाँ? पर्दैन, अलि माथि गर्न। यसलाई चाहिँ फेरि हेर्न ढिलो आयो भने फेरि नाटक देखाएको यसले फेरि। त्यही हो त ल, अब लानु पऱ्यो, यसलाई हाँकिदिनु पऱ्यो, यसले हाँक्दा हाँक्छ मजाले नै। ल।
ए, समात्ने, मैले समातेको छैन। नसमात्ने। लेख ल। कसरी कहाँ थिच्ने रे स्टार्ट? यहाँ।
चाबी अन गर्न पहिला। अझै पनि कहाँ गर्ने स्टार्ट भन्छ, अझै चाबी अन गरिस् स्टार्ट? अब भइसक्यो ल। हेर्नु। लास्टै लुती त्यो चिउरा जस्तो, टाइटन चिउरा जस्तो मान्छे नि। भइसक्यो ल, अब त्यो थिच्न। आछि लाटी। ब्रेक पनि समात हो नि। अब स्टार्ट गर, थिच। थिची बना नि घुमा।
खै।
थोक्कै लाटिनहरू त्यहाँ उयो उता ब्रेक समात ल।
त्यसैले आउँदैन मलाई।
ल, ल, अब चाहिँ गर ल। अझै नै आउँदैन। छि। खटाएर किन्छ ल, आउँदैन, आफूलाई चाहिँ आउँदैन, खटाएर किन्छ अरे। स्टार्ट गर्न चाहिँ आफूलाई नआउँदो रहेछ नि, खटाएर किन्छ मलाई। कस्तो खालको मान्छे। अनि मलाई आज उज्यालो देखायो होला है। त्यसले ल्याइदिएको टी सर्ट होइन। खास गरी त्यो बल ल्याएको टी सर्ट होला, बल नभएर चाहिँ मैले लगाइदिएको। त्यसले त मलाई कहाँ ल्याउनु? त्यसले त मलाई केही लिएर आएन, केही पनि ल्याएन यसले। चक्लेट आएको थियो, के बच्चा हो, हामी चक्लेट खान्न, हामी चक्लेट खाँदैन। यिनीहरूको कपाल मुख छिर्यो। अनि त्यही हो, अनि आज उज्यालो देखेको छ, अब यो पनि अब खास गरी बलो भनेर ल्याएर चाहिँ पनि होइन, अनि बलो भनेर ल्याएर छ नि, त्यसपछि बलो चाहिँ किन अब बाउको त बुढे छ होइन, म पेट यत्रो छ, त्यो बलो चाहिँ नभए त नि मैले लगाइदिएँ क्या त। त्यो चाहिँ मैले झिर्दिहालेको त्यसपछि म खासै लाउँदिनँ, अब यसो त्यति राख्नुहुँदा के आफू लगाइदिउँ न भनेर चाहिँ लगाइदिएँ कि मलाई पनि टाइट भएर आयो, तर पनि मैले लगाइदिइरहेको छु। आएन आमा, चस्मा लाउने हो कि? अहिले मलाई कतातिर गाह्रो लगिदिन्छ। सो त्यही चाहिँ यता चाहिँ बाटो एकदम राम्रो छ अहिले। अब पिच गर्न लाग्छ नि त यता बाटो, त्यो भएर चाहिँ पुरै ढिलो आएर आएको। नत्र पहिला त गान्टा गिटी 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 थियो, अहिले चाहिँ त्यस्तो राम्रो छ बाटो। ल, साह्रो जान्छ। हाँ? यहाँ ऊ, यहाँ ऊ। यो के, यो? यही के थाहा छैन, छ्या, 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 छ्या। अनि सुरु चाहिँ कसरी कुदायो त नि? केही थाहा नहुने मान्छेले चाहिँ। थामथोममा हिँड्ने अरे, थामथोममा हिँड्ने अरे। अब के भने अब थामथोममा हिँड्ने अरे। ल त्यही हो, अब हामी उतै गएर भेट्नुपर्छ है त ल। सो त्यही हो ल, हामी चाहिँ अहिले केक लिने ठाउँ पनि आइसकेका छौँ। ल यहाँ केक हेर्दैछौँ हामी चाहिँ। त्यसको नाम चाहिँ के, भेनिला अरे?
भेनिला।
ए भेनिला, म त भेनिला भनेर सुनेँ। ल ल, केक चाहिँ हेर्नु न, जस्ट भित्र चाहिँ जस्ट आनन्द चिसो रहेछ। अनि माथि गाउँकै त्यो उयसमा लिने भनेको त्यहाँनिर रहेनछ कि, सबै सिद्धिसकेको छ।
बिहानै लिएर आएको थियो अरे, त्यो सकेर फेरि अघि लिनु गएर त्यो ल्याउने बित्तिकै फेरि सकिसकेको रहेछ क्या। अनि फेरि हामी चाहिँ अहिले यहाँ चोकमै आएको छौँ, नलपुर चोकमा आएको छ। अब यहाँनिर केक लिएर चाहिँ जानुपर्ने हुन्छ, किनकि ढिलो भइसक्यो, अब भोक पनि लागिसकेको छ है। ल यहाँ चाहिँ दिन्छ स्टोर बवाल छ, यहाँ चाहिँ सबै सामानहरू पाउँछ। यहाँ चाहिँ ल कुकाहरू पनि रहेछ, यो चाहिँ कति कति हो नि थाहा भएन। उनीहरू ओहो मस्ताना भनेर पनि रहेछ। ल दामी छ। के भयो?
ए 650।
कुन चाहिँ लाने हेर्नु न थाहा।
ए सेतो बालो पनि ठिक छ त, यो जुन यो भेनिला भन्ने, भेनिला कि भेस्पा भन्ने कुन चाहिँ?
होइन,
बेला।
भेस्पा त स्कुटर होइन, भेस्पा कि भेनिला भन्ने। ए ल भयो नि, मम्मीले ठिक हुन्छ। ल ल ए अब गइहाल्नु पर्ने हुन्छ, ढिलो भइसक्यो। नामहरू लेख्नुपर्ने होइन के के पर्दैन? नाम त लेख्नु पर्छ।
के लेख्नुपर्छ?
अब आज के हो त्यही एउटा के किन भएको त हाँसेर छैन छैन।
केकको नाम पनि सुनेर व्यस्त रे केकको नाम।
भेस्पा भेनिला भनेको हो नि।
केकको नाम व्यस्त केक।
ल त्यही हो त, केक चाहिँ लिइसक्यो हामीले। अरू के
यहीँबाट लाने कि सरसर जाने कि यहीँ ल्याउनु?
यहाँ लिँदा पनि हुन्छ, हिँड सरसर लिएर। पैसा त मै पो छ अहिले, के अर्को दिएन तैँले? बिचरा पैसा यति होला, त्यसले खुद्रा खुद्रा पैसा लिएर आएको छ यसले। कति भयो हाम्रो टोटल?
एकछिन वेट गर्नु।
ए हुन्छ नि त। ल हाम्रो दाइ पनि एउटा लियो कि पख्ने यहाँ हेर्दैछ यहाँनिर।
कति रे? कति भयो?
त्यो हामी चाहिँ अहिले चाहिँ केक लिएर पनि हामी चाहिँ अहिले घरतिर पनि लागिसक्यो भन्दा पनि अहिले चाहिँ घरतिरै पुग्नु लागिसक्यो। अनि मैले यसलाई हाँक्नु दिनु लाग्यो त, फेरि ढिलो भइसक्यो नि त, टाढा पुगेको अनि ढिलो हुन्छ भनेर चाहिँ अब यसो हगामा त ढिलो हुन्छ, त्यही भएर म आफूले हाँकेर लिएर आएको। अनि त्यही भएर नि अलिकति ढिलो हुन्छ भनेर चाहिँ आफूले हाँकेर लिएर आएको। अनि यसो तालमा त अब ढिलो हुन्छ, त्यही भएर नि आफूले हाँकेर हिँडेको। त्यही अनि अहिले फेरि बुहारी आउँछ क्या, फेरि खाना ढिलो भइसक्यो नि त, यतिखेर भइसक्यो। त्यही भएर नि म आफूले हाँकेर चाहिँ हिँडेँ क्या। ल अहिले चाहिँ घर पुग्नु घाम हेरेर यस्तो डेन्जर छ। ए ल अब हाम्रो चाहिँ सबै रेडी भइसकेको छ। अब चाहिँ यहाँनिर मम्मीले यसो अब अलिअलि बत्ती सत्ती केक सेकको लागि बत्ती बाल्नु पर्ने हुन्छ। ल सबै रेडी भइसक्यो। ल म हालिदिन्छु तपाईँलाई फोटो। ल लु लु गर्नु, लु लु गर। भोकल टमाट भइसक्यो।
मैले त भात खाइसक्यो।
ए खाइ पनि सक्यो के भन्नु?
त्यही हो।
ल ला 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 बुवा त ल ताल पठाउनु दुईजनाले।
ल
ल ल ल लु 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 खुवाइदिनु लु ल ल ह्याप्पी मदर्स डे। ल
thank you छोरा।
राम्रो होस्, सधैँ राम्रो होस्, आशीर्वाद
सधैँभर यस्तै खानु पाए बसोस्।
सधैँ म गुलियो पारिरहनु होस्। ल मैले देखाइदिएँ, म पनि खुवाइदिन्छु। ए खुवाइदिनु, त्यो लड्डु पनि खुवाइदिनु, सक्लै सक्लै भित्र हाल्नु मुखमा, सक्लै खानु, बल्नु हाल्दै।
के हो यो?
आधी आधी
ए त्यत्तिकै भन्यो, त्यत्तिकै भन्यो कि कहाँ आधी मात्र खान्छ त बुवाले। ल लु ए अन्डा पनि खुवाइदिने, खुवाइदिनु भयो। मिठो गुलियो कि
के गरी मात्रै खुवाइँदैन।
त्यही त अलिकति खुवाइदिने।
म सन्चो छैन क्या आज।
ल ल सधैँ राम्रो होस्, सुख शान्ति होस्, सधैँ स्वास्थ्यमा राम्रो होस्, बोल्नु राम्रो होस्, धेरै चढी नजानु टोइलेटमा। ल
धेरै चौडी नजानु रे।
त्यो आधी आधी पार्नु सक्दैन।
आधी आधी खानु। ल खानु नै, मौकामा चौका त नघुमाउनु नै। सो त्यही होला। अब सबै सकेर पनि अब अहिले चाहिँ खाना खान लागेको म चाहिँ। यो पनि खाना खान लाग्यो। मम्मीहरू उता बाहिर हुनुहुन्छ सबैजना ठुलो मम्मीहरू बुवाहरू उता खानु भइरहेको छ, हामी चाहिँ भित्रै खाएको। सो त्यो ल यहाँ राँगो मास ल्याएर अचार सचार अन्डा मम्मीले धेरै खानुभयो, दुई तिनवटा एक दुईवटा खायो होला नि, त छोड्दैछ रहेछ अचार सचार त। सो त्यो अब खानासाना खाऊ अनि एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि फेरि दिउँसोतिर चाहिँ उता केटाहरूसँग भेट्न जानुपर्ने हुन्छ क्या। सो त्यो ल अब खानासाना खाउँ मजाले। सो त्यही हो, म चाहिँ अहिले टक्क लाएर जाँदैछु। सो त्यही हो, म चाहिँ अहिले जाँदैछु साथीको घरतिर यसो घुम्नको लागि। अरू म बस्नु त अल्छी लाग्छ, अब भोलि काठमाडौँ गइहाल्छ, त्यही भएर आज यसो साथीको घरतिर जानु पऱ्यो, गाउँ डुल्नु पऱ्यो भनेर चाहिँ यसो हिँडिरहेको। म चाहिँ यहाँ हाम्रो आप्पाको बाइक लिएर जाँदैछु म साथीको घरतिर घुम्नलाई। सो देख्छ हुन्छ, यो चाहिँ अर्को गाउँ हो, मेरो गाउँ चाहिँ उतापट्टि छ, ए छु रे फेरि छ। ए ए ए ए तिमी त पोखरेली। टेन्सन हुन्छ पुरै यस्तो छ कि टमाटरहरू थियो, टमाटरहरू सबैले उखालेर सकिसक्यो, त्यही भएर बारीहरू पुरै खाली छ अहिले। अब आँपको सिजन छ, आँपहरू फल्दै आउँछ। अब यो आँप खाने भने चाहिँ तपाईँ एकचोटि पानी पर्नु पर्छ मात्रै खानुहुन्छ किन, अब यस्तो चिचिला खायो भने चाहिँ खै मासी पर्छ, केही हुन्छ, बिमारी हुन्छ अरे। त्यही भएर मैले चाहिँ आँप चाहिँ खाएको थिइनँ र मलाई त्यस्तो खासै मन पनि पर्दैन आँपहरू चाहिँ। फलफुलहरू पनि मलाई त्यस्तो खासै खानु मन लाग्दैन त्यति। त्यो एकचोटि पानी पर्नुपर्छ अनि मात्रै खानुहुन्छ कि यो फलफुलहरू चाहिँ है। ल देखाउँदा ल जाँदैछु आफ्नै। सो त्यो म चाहिँ अहिले साथी घर पनि आइसकेँ र यहाँनिर अन्धनहरू कोही पनि रहेनछ, बिकी एउटा रहेछ, बिकी पनि गयो, बाइक लिएर गयो, टाप गयो त्यो। अनि हाम्रो दिदी चाहिँ यहाँनिर अब माल्टा जाने दिदी हो, एकदम खुसी भएर बसेर हिरो जान्ला, एकदम खुसी भएर बसिरह। ल है, ल त्यही हो। अब एकछिन बस्छु, अब बिकी अब दिदीहरू छ, गफसफ गर्छु। अब भोलि काठमाडौँ गइहाल्छु म पनि, त्यही भएर आज यसो घुमघाम गर्नु लागि आएको। अब एकछिन बस्छु, त्यसपछि जान्छु घरतिर म पनि। के अरे दिदी यहाँ?
भ्लग बनाउँदै हिँड्यो है क्या?
ल भ्लग भर्खर थाहा भयो क्या है, कोही पनि रहेन चाहिँ सब अनि अहिले चाहिँ अब सन्ध्या बहिनी कहिले फ्लाइट
मङ्गलबार।
मङ्गलबार फ्लाइट छ, बहिनीहरू आज गइसक्यो, सन्ध्या बहिनी पनि गयो, अनि मम्मी त्यो आन्टी पनि गइसक्यो, त्यो छोटो भाइ पनि गयो, अहिले घरमा दिदीहरू मात्रै छ अनि बिकीहरू। अब अन्त कता हो थाहा छैन, आएको यसो भेटघाट हुन्छ कि थाहा, तर कोही रहेनछ। त्यही हो, अब एकछिन यहाँ बस्छु, गफसफ गर्छु, त्यसपछि लाग्छु म पनि बाटो। विरक्त लाग्दो भयो, कहीँ कोही पनि छैन। काठमाडौँ गएँ, काठमाडौँ पनि एक्लै, यता पनि छैन कोही पनि। अब यस्तै छैन, सालाङ फलाङ कोही छैन, सुनसान नै। पहिला झ्याउ झ्याउ मान्छे हुन्थ्यो, अहिले कोही पनि छैन। ल है, टेन्सन टेन्सन। जति दिनहरू भोलिको दिन पर्सि दिन अब जति दिनहरू अब फेरिँदै गयो, अब त्यति मान्छेहरू पनि छैन कि। पहिला त खोइ त पहिला यहाँ कति हुन्थ्यो, यहाँ आन्टीहरू हुन्थ्यो, यताउता हुन्थ्यो। हुन त अब आन्टीहरू कामले गएको भने पनि अब छैन क्या गमला त खोइ।
अब गमलाहरू छ, गमलाहरू देखायो हुन्छ अब।
ल म चाहिँ अब घरतिर लागेँ ल। अब अन्धन घर गएको कोही रहेनछ, बिकी रहेछ। अब बिकी मम्मीहरू हुनुहुँदो रहेछ, दिदीहरू रहेछ, गफसफ गरेँ। अब घर जान्छु फेरि यही बाटो, फेरि यहाँबाट जाने, त्यो गाउँ पुग्छ, त्यो गाउँबाट फेरि लेफ्ट राइट लिने, पुल आउँछ, पुलबाट फेरि यस्तो गरेर ओह्रालो आउने, गुम्बा आउँछ, गुम्बाबाट फेरि सारा रा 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 ट्याक्कै यो सिधा हाम्रो घर छ। तर मौसम तपाईँको क्या बबाल, एकैछिनमा यस्तो खतरा चेन्ज भयो कि हेर्नु न, पुरै पानी पर्ला, पानी पर्ला जस्तो त छैन, पानी पर्ला जस्तो चाहिँ छैन। अनि यो चाहिँ कहाँबाट यो बादलले घामलाई छेकिदियो, त्यसपछि नि एकदम शीतल बबाल भइरहेको छ। तपाईँको हावा खतरा आएर चाहिँ हेर्नु नि, बाख्राहरू चराएको छ यहाँनिर, खतरा हावा लागेको छ। ल त्यो अब लागौँ घरतिर, सारा लाएर बाटै बाटो। अब भोलि फेरि काठमाडौँतिर। अहिले टमाटरहरू टन्नै थियो, टमाटर सब सिद्धिसक्यो नि, सबै बारी रित्तो छ अहिले। ल अहिले घर नै आइसकेँ। त्यसपछि यहाँनिर मामा छोरीहरूसँग क्या त भाग्यो भाग्यो। ल ती तँ आऊ, लु आऊ, हेर्नु आऊ।
हो।
च्याउजुरु आस्याङ जाम चुरी। तर आस्याङ जाम ती विषय दरे मिस बरबाइन दरे मिला खुइ त पाउँदा हो, मिला खुइ ग्यार दर आस्याङ जाम त्यो दुलो पाङ्लो चिसो आइन दरे यता सिधो बिरो आइन छ्याङ दुङ्दो ती दुलो पाङ्लो। चिसो त आइन, चिसो त आपिन गाई दर बिहोर कि उयो तुङ्गो छ्याङ तालिया त
बिहोर त ल
फेरि थुङ्दोल फेरि गाई फोर्दिस पिङलो फेरि।
ल ल ल ल ल ल।
ल अब खान्छ भने चाहिँ एकचोटि म दिन्छु है, खान्छ कि खाँदैन
चिसो भयो चिसो।
त्यो बिहोर थुङ्गो दिन्थ्यो म्याइसमा खेपा त फोनलाई गाल्यो थुङ्ला या थुङ
ल भयो ल भयो ल।
आथुङ चाहिँ बिजाम त गाई फेरि फोर्दिस पनि यसो थुङ्दो फेरि आथुङ चाहिँ बित्तिक लौ, लो आथुङ चाहिँ बित्तिक लौ ठट थेरङमा आता एसेन थुङ्दो एसेन आता गाईमा आथुङ एसेन लो ल ल गाई टिल्लो टिल्लो यहाँलाई आस्याङ जाम चुरी ज्या हो तर मास्याङ ज्या यति विषय होइन, तर मास्याङ ज्या यति विषय तर मिला खुइ बिद मिला खुइ यहाँलाई आस्याङ जामे चुरी पेस ज्याको चुरी तर मास्याङ जामे तर मिला खुइ मिला खुइ बिद मिला खुइ के आएर तर मास्याङ जामे बिचमा
ल ल ल ल। आथुङ ए थुङ। ए थुङ ल। ल आफ आफ ल। एक थोरी के थे बन्द ल ले।
बिथारे ngaला देखि घाटो दाइ यहाँ त लास्ट घाट दाइ घाटो छ त जेब मिला अरे मिला भाइले चाहिँ के भनेको थियो भनेदेखि चाहिँ गाउँबाट आएपछि मलाई एउटा कुखुरा भन्यो भने लिएर आइदिनु लोकल भाले भनेर मम्मीलाई भनेको थिएँ। मम्मीले चाहिँ के भन्यो भने धाउ भने पनि म कुखुरा मजाले बनाएर पुरै तलाइदिएर सेको भन्दा पनि अब हुन्छ नि त आगोमा पुरै गरेर के भन्छ भने आगोमा आगोमा सेकाएर अनि पठाइदिन्छु दाइलाई भनेर भनेको थिएँ।
सेकाएर
मम्मीले आमामा ल हेर भाइको लागि कान्छो छोराको लागि कसरी राख्दैछ होइन, लोकल होइन।
लोकल
ल नि मजाले खुट्टाहरू चाहिँ छैन है,
खुट्टा चाहिँ नि नलाने भनेर अनि सबै खुट्टा टाउको कलेजो यी
त्यही नलाने खुट्टा त बा। ल यो चाहिँ भाइले मस्तले भोलि दिन्छ।
लोकल हो। यी भोलि लगेर मजाले पकाएर रस हालेर ठिक्कको रस हालेर एक बोटको तेल हुने गरेर लसुन सिँगै सिँगै 3-4वटा लाउनु अनि लसुन पनि खानु दिनु त्यसलाई।
अँ अँ अँ
लोकल लसुन सिँगै सिँगै लगाएर मजाले धुनु, त्यो बोक्रा माथि माथिको तास्नु होइन, बोक्रा माथि माथिको तासेर अनि तेलमा एकछिन अलिकति रातो पार्नु, हल्का बाहिर बाहिर रातो पार्नु अनि त्यहाँदेखि 4वटा 3टा पोटी लगाइदिनु अनि झोल लगाइदिनु बोडकोमा, एक कुन बोडको झोल ठिक्कको के, धेरै पातलो पनि होइन, एकदम ठिक्कको एक कुन बोडको हुने गरेर आफूलाई हो त्यसरी लाउनु।
ल
अनि लसुन पनि अनि खानु, अनि भात खाने अनि लसुन पनि खाने, त्यस्तो गरी चुस्ने के, चुस्ने बुद्धि जति सबै निस्किन्छ अनि बोक्रा चाहिँ त्यहीँ बस्छ कि।
ल यो अनि यो के गर्ने, यो अब भएन
अब एकछिन अझै फेरि भोलि लाँदा लाँदा फेरि गनाउला कि भनेर के,
एकछिन अझै। हो हुन त भोलि डेन्जर गर्मी हुन्छ, फेरि बाटोतिर फेरि लाँदा लाँदा फेरि भोलि गनायो भने
गनाउँदा गनाउँदैन, मजाले यसलाई एकदम सुक्ने पार्नुपर्छ। अनि उहाँ लाने अनि मजाले टुक्रा टुक्रा पार्यो।
मजाले झोल हालेर होइन, लतक्क पारेर झोल हालेर खुवाउने होइन त। ल त्यही हो, ल त्यही हो। अब अरू त त्यस्तै हो, अब जानु पऱ्यो।
प्याज मेथी ज्वानो हालेर।
अँ हस् हस् हस्। त्यो मामु छोरीले चाहिँ बियर किनेर दिउँ भनेको, पछि त नखाने मैले त्यति भनेर भन्नु थाल्यो, दिएन। के गर्नु त अब, मैले चाहिँ खानासाना खाएर भने अहिले चाहिँ जोस बसिरहेको थिएँ। 81 ए चर्रा होला नि त, थपा थपा पानीहरू झरेर ल। आमा कस्तो डेन्जर उयो हान्दा झलाक झिलिक झलाक झिलिक गरेर टेन्सन हुन्छ अहिले देख्छ है, खतरा गर्दा अहिले। ल पुरै पानी पर्न लागिरहेको के, सो टेन्सन हुन्छ पुरै छिप पानीहरू आइरहेको। आमा सही हो। ल अब भोलि फेरि काठमाडौँ जानु पर्ने, पानी अहिले यस्तो परेर ल हेर्नु। ओहो झलाक झिलिक झलाक झिलिक गरेर ऊ त्यही ल। आज आमा खुवाउने अस्ति पनि जस राम्रै भयो, रमाइलै भयो होइन। अब भोलि फेरि बिहानै काठमाडौँ हिँड्नुपर्छ भनेको नि, मैले अहिलेसम्म 10 चोटि भन्छु होला काठमाडौँ जाने भनेको नि। अनि त्यही हो ल, अब अहिले त त्यस्तो खासै केही पनि छैन, आजको दिन पनि सकिहाल्यो। आमा खुवाउनु पछि आमालाई यताउता अब त्यस मम्मीले यताउता गरियो, खाइयो, रमाइलो गरियो होइन, भइगयो। अब भोलि फेरि अब ल खालि मुखमा खालि भोलि खाइ काठमाडौँ, भोलि फेरि काठमाडौँ भन्नु मात्रै। हावा चलेको देख्दैन होला पुरै रुखहरू। त्यही बाहिर धेरै बस्नु हुँदैन, किनकि यतातिर जस्ताको घरहरू पनि छ क्या, तर अहिले जस्ताको उठाउनु छ त, त्यही भएर बाहिर बस्नु हुँदैन। त्यो पानी पर्ला मन लागिसकेको छ। सो त्यही अब जान्छु अनि कुरुको परेर सुतेर बस्छु, अनि बिहानै चलिदिन्छ अब। त्यही हो ल, गुडुङ गरेर। सो त्यही हो ल, आजको भिडियो के कस्तो लाग्यो सबजनाले हेरेर यसो गरिदिन्छ नभुल्नु होला, यसो माया देखाइदिनु होला, सब्सक्राइब पनि हानिदिनु होला, जो जसले सब्सक्राइब गर्नु भएन सब्सक्राइब पनि हानिदिनु होला, माया देखाउनु होला भन्न चाहन्छु। र अब भोलिको नेक्स्ट भ्लग पनि, अब भोलिको भ्लग पनि, अब काठमाडौँ गएको भ्लग पनि सायद अब खै आउँछ होला सायद, अब सकेसम्म अब ल्याउने कोसिस गर्छु, अब के हुन्छ भोलि पनि थाहा हुन्छ होइन। सो त्यही हो ल, आजको लागि चाहिँ यति नै भन्दै म बिदा लिन चाहन्छु। Bye bye, love you all.